1 2 3 हो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै गाढा।
राम्रो गाउनुभयो, मलाई खुसी लाग्यो।
तपाईँ चाहिँ हार्नुभयो दिदीबहिनीसँग। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पछिल्लो चरणमा नेपाल आइडलबाट निकै भाइरल भएका आदित्य लामा, यानि कि प्रख्यात भएका आदित्य लामाको चाहिँ दिदीबहिनी फ्यामिली नै हामीसँग छ र अहिले र विशेष गरी हामी आदित्य लामाको सम्पूर्ण फ्यामिलीसँग नै कुराकानी गर्दैछौँ। हजुरहरू सबैलाई स्वागत छ।
नमस्ते, स्वागत भन्नु,
धन्यवाद।
धन्यवाद छ।
के छ, सन्चै हुनुहुन्छ? चारैजना एकदम टक्क मिलेर बस्नु भएको छ होइन? को को हुनुहुन्छ यसो परिचय पाउन सबैतिरबाट?
ठिकै छ। म चाहिँ आदित्यको दिदी सुनिता दोङ।
हजुर।
अनि म चाहिँ आदित्यको बहिनी सुशीला दोङ।
अनि म चाहिँ आदित्य दादाको बहिनी प्रसिता दोङ।
हाम्रो आदित्यजी त भइहाल्नुभयो।
म चाहिँ अब आदित्य लामा, मेरो नाम भन्ने भन्ने है, उहाँहरूले भन्नुभयो। मेरो बहिनी दिदी बहिनीलाई है
तपाईँ त धेरैजनाले चिनिरहनु भएको छ अहिले पछिल्लो चरणमा, अब कलाकारभन्दा बढी फेमस अहिले तपाईँ नै हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई चिनजान भइरहँदा, सबैतिर यसो भाइरल भनिन्छ नि अहिले, त्यो भइरहँदा कस्तो लाग्छ अहिले पछिल्लो चरणमा?
एकदम राम्रो भइरहेछ होइन, खुसी लागेको छु एकदम। नचिन्नु चिन्नै राम्रो लाग्छ, किनकि सबैले चिन्नु भनेको सबैको आत्मविश्वास हो, मनभित्र बसिसकेको हो होइन। आत्मप्रेमी र प्रेम जस्तै अब जुन खालको हुन्छ नि, अब त्यो किसिमले मान्छेले राम्रो खाले चिनिन्छन् होइन। अब चिन्ने पनि तरिका दुई थरीको हुन्छ नि, एउटा राम्रो तरिकाले, एउटा नराम्रो तरिकाले होइन। यसरी राम्रो तरिकाले चिन्नु भनेको आफूले आफूले गर्व गर्नु जस्तो लाग्छ मलाई।
अब सबैजना पक्कै पनि आदित्य चाहिँ अलिक पातलो छ नि बहिनीहरूभन्दा, खास सबै बहिनीहरूलाई बढी माया गर्नुहुन्छ कि आदित्यले?
त्यसैले ओहो, म त मेरो माया त सबैले बाँडिदिने नि, त्यही कारण म दुलो भएको नि, सिक्युरिटी भएको कारण त्यो हो। अनि सब मेरो माया चाहिँ उनीहरूलाई, उनीहरूको माया चाहिँ ढुङ्गा माटोमा। अनि लास्टमा के भइरहेछ, लास्टमा आदित्य सिंहको सिंहो। त्यसैले होइन यो कुरा गम्भीर भएर मलाई यता चुप लाग्छ, नहाँस न, मलाई ल यसरी हाँस्दाखेरि मलाई खतरा लाग्छ, मलाई भनेको छु। यसरी हाँस्नु मिल्दैन नि, एकदमैसँग नहाँस है त। त्यसैले होइन माया फरक फरक हुँदो रहेछ। आदित्यको माया यिनीहरूलाई, यिनीहरूको माया साब्रयुङलाई भने जस्तो ढुङ्गा माटोलाई। त्यसै कारणले गर्दाखेरि आदित्य
भनेपछि बहिनीहरूले चाहिँ त्यति माया गर्नुहुन्न दादालाई?
गर्छु।
गर्नुहुन्छ नि होइन?
गर्छ है, गर्नु परिहाल्यो नि।
आफ्नो दाइले माया नगर्ने कुरा हुन्छ।
तैँले चुम्मा गर्दै एकचोटि गर न, मेरो कान्छी बहिनी हो।
गर न।
भनेपछि नेपाल आइडलमा 2 देखि चाहिँ आदित्य चाहिँ गइरहनु भएको छ होइन? तपाईँहरू बहिनीहरूलाई चाहिँ त्यतापट्टि जानलाई इन्ट्रेस्ट हो कि होइन, खास के हो आदित्यले बताइदिनु।
बहिनीहरू पनि एकदमै गाउने भन्दा पनि बहिनीहरू डान्स गर्नुहुन्छ होइन। डान्समा तिनैजना सिपालु छन्, अझै यो चाहिँ सिपालु छ बढी।
तिनैजना।
सँगले खतरा डान्स गर्ने चाहिँ यो हो कि मेरो कान्छी बहिनी, यो पछि त्यो होइन। तर मोडलिङमा चाहिँ उहाँ हो होइन, तामाङ क्षेत्रमा अलिकति समुदायमा मोडलिङमा अलिक धेरै चिन्नुहुन्छन्। त्यही कारणले गर्दाखेरि दिदीलाई सुनिता दोङ भन्ने चिन्नुहुन्छन्। अनि ऊ पनि धेरै डान्समा त्यस परिवारमा अलिकति कलाकारमा अलिकति धेरै रुचि राख्ने चाहिँ भएको हो,
भनेपछि सबैजना कलाकारितामा, एउटा कलाकारितामा चाहिँ भिजेका छन् परिवारै भनेपछि होइन?
गुण भएको।
यति नै हो कि अन्य पनि छन् साथीहरू चाहिँ? के अरे तपाईँको दाजुभाइ दिदीबहिनी चाहिँ यति नै हुन् कि अरू पनि छन्?
दिदी उहाँ भयो, मभन्दा अर्को बहिनी छ, बहिनी पछि यो, यो पछि यो, बहिनी तिनजना, दिदी एकजना, अनि ड्याडी मम्मी, अनि म एक्लै हो।
हजुर। तपाईँ चाहिँ एक्लै? भनेपछि एक्लो छोरो भनिन्छ नि, अलिकति एक्लो छोरो चाहिँ अलि धेरै खुसी राख्छन् भन्छन् नि, खास त्यही भयो आदित्यलाई?
खुसी भएको छोरा भनेर जन्मियो, छोरी छोरी भएको नि घल्ला हो। अनि यस्तो भएन नि होइन, अब छोरा त म एक्लै हो होइन। अब त्यही कारणले गर्दाखेरि पहिलाको पुरानो संस्कारमा अलिकति रीतिरिवाज पहिलाको सोच भएर चाहिँ छोरा पाउनलाई धेरै सङ्घर्ष गरेर होइन छोरी छोरी भएको होइन, तर छोरी हुनु भनेको एउटा घरको मान्छेले गर्व गर्नुपर्छ। छोरीले घरको हरेक कुरा सम्हाल्छन् होइन।
लक्ष्मीको रूपमा लिने गर्छन् होइन, पक्कै पनि।
छोरी भएपछि घर पनि चिटिक्क घरै राम्रो राम्रो एकदम एकदम स्वस्थ हुन्छन् के घर पनि। त्यसैले छोरी भएको बहिनीहरू दिदीहरू भएको चाहिँ गर्व लाग्छ।
कतिको हँसाउनुहुन्छ आदित्यले चाहिँ तपाईँहरूलाई चाहिँ? घरमा चाहिँ कस्तो हुन्छ माहौल?
घरमा त ठिक ठिकै हो, घरमा चाहिँ ठिक ठिकै हो।
घरमा ठिक ठिकै हुन्छ होइन?
गीत गाउने गुनगुनाउने चाहिँ धेरै हुन्छ। यस्तो कमेडीतिर चाहिँ अहिले यो पब्लिकभन्दा त धेरै कम, ठिक ठिकै हो।
घरमा चाहिँ कमै गर्नुहुन्छ। बढी जसो आदित्यलाई चाहिँ एउटा एकदम ह्याप्पी व्यक्तिको रूपमा धेरै लिने गर्छन् नि होइन? अब प्रायः जसो व्यक्तिहरूले मिडियाले पनि ह्याप्पी छन् भन्छन् नि। आदित्यको मनमा चाहिँ के छ भित्र? ह्याप्पी नै हो कि अलिक जली पर्सन हो कि भित्र पीडा पनि छ कि के छ खास बताइदिनुहोस् न।
ए आमा, पीडा त भइहाल्छ नि, मनभित्र कम पीडा छ, धेरै छ होइन। त्यो पीडालाई लुकाएर म हेपी हुन्छु, त्यसैले हेपी छु। तर पीडा चाहिँ खतरै छ है, अल्ला त्यो भित्र पीडा चाहिँ त्यसलाई पीडा बाहिर लुकाउनु मिल्दैन कि। एउटा स्टोरी चाहिँ राखेको थिएँ मैले फेसबुकमा, भित्र पीडा भए पनि बाहिर रूपमा आतिथ्य खुसी भएर हिँड्छन्। त्यही कारणले गर्दाखेरि पीडा त पीडा नहुने मान्छे हुँदैनन्, पीडा हुन्छन्, पीडालाई लुकाउन सक्नुपर्छ भन्ने मेरो धारणा हो।
अब बहिनीहरू चाहिँ नेपाल आइडल जस्तो यस्तो डान्स त गर्नुहुन्छ होइन, डान्समा जानुहुन्छ कि यस्तो सिङ्गिङ आइडलमा जानुहुन्छ तपाईँहरू? तपाईँ त कलाकारै भइहाल्यो एक हिसाबले होइन?
हजुर।
बहिनीहरूलाई चाहिँ के छ तपाईँको सोचाइ चाहिँ, के क्षेत्रमा गइदिया हुने, के छ उहाँहरूको सोच चाहिँ भन्ने के छ, के लाग्छ तपाईँलाई?
भन्न
डान्स नै हो।
डान्स भनेपछि डान्स नेपाल डान्स टाइपकोमा चाहिँ जानुहुन्छ होइन?
अँ। त्यस्तै त्यस्तै भन्नु पर्यो।
अनि तपाईँहरू सबैजना एकदम कलाकारिता क्षेत्रमा चाहिँ अलिकति कला भएको व्यक्ति नै हुनुहुन्छ। बुवा मम्मी चाहिँ के गर्नुहुन्छ खास? उहाँहरू नि कलाकारै हो वा के हो खास?
अब मम्मी चाहिँ घरकै काममा व्यस्तता हुनुहुन्छ।
हजुर।
बुवा चाहिँ पहिला हामी बच्चा हुने बेलामा योभन्दा भनौँ न त्यस्तै 52 53 54 सालतिर चाहिँ तामाङ गीतहरू नै गाउनुहुन्थ्यो, एउटा एल्बम नै निकाल्नुहुन्थ्यो।
हजुर। बुवाले चाहिँ
त्यहाँदेखि चाहिँ निरन्तरता दिनु भएन।
त्यो कुरालाई चाहिँ छोराले चाहिँ फेरि एउटा यथार्थमा चाहिँ ल्याउनु ला हो वा के हो? बुवाको सपना पुरा गर्नै ला हो वा के छ?
ओ किनकि होइन बुवाको सपना म जसरी पनि पुरा गरिदिन्छु। पहिले त हरेस खाएको थिएँ म, के मैले के गर्न सकिनँ, एउटा हुन्छ नि एउटा स्थिति मान्छेको अवस्थाले गर्दा पनि अलिकति फरक पर्छ। अबदेखि चाहिँ छ नि सके नसके बुवाको सपना होइन बाजेको सपना पुरा गरिदिन्छु म भन्ने चाहिँ ठुलो चाहिँ योग छ मसँग।
ए
त्यसैले अब बाजे देख्नु पाएको छैन मैले कहाँ के हो भनेर, तर
बाजे चाहिँ के गर्नुहुन्थ्यो तपाईँको खास? देख्नु भएन,
लामा
एउटा लामा हो होइन।
लामा हुनुहुन्थ्यो भनेपछि।
अनि खास बाजेको इतिहास थाहा छैन मलाई, तर बाजे यस्तो छ भनेर त थाहा छैन। तर ड्याडी चाहिँ कलाकार हुनुहुन्थ्यो, गायक। तर ड्याडीको चाहिँ ड्याडीले निरन्तर दिनु भएन पनि म गर्छु कि भन्ने चाहिँ भएर म हिँड्या हो।
आर्ट गर्नुहुन्थ्यो रे, थाङ्का लेख्नुहुन्थ्यो रे
आर्ट गर्नुहुन्थ्यो।
हो र।
पहिला बाजेले। अनि बुवाले नि अहिले थाङ्कै हो, यस्तै बुद्धको होइन, यस्तै यस्तै बुद्धको फोटोहरू, देवताको फोटोहरू पेन्टिङ गर्नुहुन्छ, लेख्नुहुन्छ।
पेन्टिङ चाहिँ गर्नुहुन्छ भनेपछि बुवा चाहिँ पेन्टिङहरू गर्नुहुन्छ।
हजुर।
खास के भन्नुभएको थियो भने आदित्यले योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ हामी चाहिँ अलिकति केही सम्पन्न परिवार नभएको कारणले, अलिकति आर्थिक कमजोर भएकै कारणले चाहिँ यो कलाकारिता क्षेत्रमा टिक्न गाह्रो हुन्छ है भन्ने खालको कुरा गर्नुभएको थियो। खास के हो यो चाहिँ बताइदिनुहोस् न।
विशेष कुरा के हो भन्दाखेरि एउटा ठुलो परिवारमा धेरै समस्याहरू आउँछन्, त्यसलाई टार्दै एउटा जिम्मेवारी लिँदै समस्याहरू आइपुग्छन्, तर त्यसलाई टार्दै बसिरहेको छु होइन। अब धेरै एकैचोटि ठुलो इन्कम त खासै छैन, त्यही पनि एउटा परिवारलाई बाँच्न सक्ने चाहिँ पुग्ने ठिक्कको भएर अलिकति अरू चिजमा चाहिँ लगानी गर्न सके हो।
पुग्ने ठिक्क मिडियम।
हुन त अब एउटा आफ्नो सबै कुरो जिम्मा दिएर पनि चल्न सक्छु, तर यसरी चाहिँ यसलाई टार्ने बित्तिकै यता पल भइहाल्ने होइन, यता टार्ने बित्तिकै उता अलिकति समस्या भइहाल्ने भइरहेको कारणले गर्दाखेरि निरन्तर त नदिया हो। यो महँगो समय काठमाडौँमा परिवार फ्यामिली बसिरहेछन्, हरेक समस्याहरू हुन्छन्, त्यसले अब समाधान गर्नु पर्यो, धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसैले त्यही पनि अहिलेसम्म चाहिँ यसरी नै दायाँ बायाँ गरेर या यसरी नै अलिअलि आर्ट गर्दै बाँचिरहेको छु।
तपाईँ नि आर्ट गर्नुहुन्छ?
अलिअलि मैले जाने जतिको आर्ट गर्छु।
भनेपछि आर्ट गरेर पनि तपाईँ गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्ने विचार चाहिँ तपाईँको छ।
छ, त्यही कारणले।
अब तत्काल चाहिँ के आउँछन् त तपाईँको दर्शकहरूको लागि चाहिँ कोसेली के छ त्यस्तो?
ओहो, कसैले दर्शकहरूलाई आउँदै गरेको गीत चाँडै नै तपाईँहरूको माझ युट्युबभरिभरि नै आउँछन्, जुन गीतले मैले राम्रो ढङ्गले आफ्नै पानले चट्ट मन इमान्दार तरिकाले म गाएर तपाईँहरूको अगाडि ल्याउनेछु। जुन गीतहरू चाहिँ शब्द सङ्गीतको लागि प्याकेज भइरहेछन् होइन, यसलाई राम्रो तरिकाले तिखारेर आफ्नै शैलीमा म गाउन चाहन्छु, गाएर तपाईँहरूको माझ ल्याउँदैछु। त्यो गीतले सुन्नुपर्छ, भोलि गएर आदित्य लामा सर्च गरेर पनि पाउनुपर्छ राम्रो खाले। त्यही कारणले गर्दा यो भन्न चाहन्छु।
पक्कै पनि अब एकदम अन्त्यतिर पनि छौँ र गीत पनि सुन्नुपर्छ है हामीले, तपाईँहरूको सबैजनाको सामूहिक गीत सुन्छौँ। र खास गरी धेरैजनाले भन्छन् म यस्तो ठाउँमा गइसकेपछि मैले यस्तो सिकेँ भन्ने खालको कुराहरू धेरैले गर्छन् नि। तपाईँले नेपाल आइडलमा गइसकेपछि दुईचोटि गइसक्नु भएको छ तपाईँ त अझै पनि होइन? नेपाल आइडलमा गएर चाहिँ मैले यो चाहिँ सिकेँ, यस्तो कुरा चाहिँ गर्नुपर्ने रहेछ भन्ने के के सिक्नुभयो तपाईँले त्यहाँ चाहिँ?
नेपाल आइडलमा चाहिँ यसरी गाउनुपर्छ या मान्छेको अगाडि यसरी पर्फर्मेन्स दिनुपर्छ चाहिँ सिकेँ, त्यो मात्र हो। अझै पनि यसरी गाउनुपर्छ भनेर त्यो सङ्गीतको विषयमा खासै अझै दिनु भएन। कमेन्ट गर्नुभयो एकदम ठिक छ, राम्रो छ, अझै राम्रो गर्नु होला, त्यति मात्र कमेन्ट। तर डर त्रास मनभित्रको जुन खालको चाहिँ जिज्ञासाहरू होइन, यसरी दिनुपर्छ भनेर चाहिँ एउटा हिम्मत हम्म लिने चाहिँ मैले सिकेको छु होइन। सबभन्दा मेन कुरो जिन्दगीमा नराम्रो कुरो भनेको डर हो होइन। डरलाई चाहिँ म तिखारेर भए पनि म जान सक्छु या गइसकेको छु। अबदेखि चाहिँ केही पनि त्रास केही पनि लाग्दैन जस्तो लाग्छ, त्यो मात्रै सिकेको छु।
अदितिको जीवनमा चाहिँ कहिले डर भन्ने आउँदैन अबदेखि होइन?
कहिले पनि आउँदैनन्, आउन आउँछ कुनै अपर्चत कन्डिसन अनुसार हुन्छ होइन, तर त्यस्तो पछि हार्ने यसरी सक्दैन भन्ने चाहिँ हुँदैन। किनकि
नेपाल आइडलमा तपाईँ रेगुलर गइरहनु भएको छ, नेपाल आइडलभन्दा अन्य प्रोग्रामहरू आयो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
स्योर 100% यति जुनै प्रकारमा जान्छु, गइरहेको छु पनि, कन्सर्टतिर, एउटा अभियानतिर, एउटा चाहिँ जुन खालको एउटा वार्षिक उत्सवहरूमा आफ्नो प्रस्तुति सक्ने जतिको प्रस्तुति दिइरहेको छु,
जुनै प्रोग्राममा पनि जानुहुन्छ?
महोत्सवतिर
महोत्सवतिर गइरहेको छु, दिइरहेको छु कि।
ए भनेपछि तपाईँ एउटा कलाकार नै भइसक्नु भएको छ सम्भवतः अब चाहिँ। र तपाईँको गीत सुन्छौँ है, एकदम अन्त्यमा छौँ होइन, एउटा गीत दर्शकहरूको लागि चाहिँ एउटा कोसेली तपाईँको युट्युबमा आउनुभन्दा अगाडि चाहिँ यो गीत सुनेर चाहिँ उहाँहरूले एउटा मनोरञ्जन पनि प्राप्त गर्नुहुन्छ। के छ त्यस्तो गीत सामूहिक रूपमा सबैलाई आउने एउटा गीत सुनाइदिनुहोस् न।
आउँदै गरेको गीत चाहिँ म युट्युबमै हाल्छु, मिडियाको अगाडि म पछि भनिदिन्छु होइन। अहिले चाहिँ सबैले मन पराउने गीत गाउन चाहन्छु। फेरि दिदीबहिनीहरूले गीत थाहा छैन होला फेरि होइन, त्यही कारणले गर्दाखेरि अब कुन गीत गाउँदाखेरि होइन होइन त्यो नगाइदिउँ।
आउँदै गरेको गीत त्यही गाउँदा हुन्छ तामाङ गीत।
अब सबैले जान्ने आउने गीत चाहिँ के होला त? 1 2 3 4।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, देऊ मलाई अब टाढा, माया होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, नदेऊ मलाई अब टाढा।
जान नदेऊ मलाई माया यो जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै गाढा।
अन्त राम्रो गाउनुभयो, मलाई खुसी लाग्यो।
तपाईँ चाहिँ हार्नुभयो हो दिदीबहिनीसँग?
हजुर, हार्नु भएको भन्दा पनि उहाँहरूको चाहिँ अलिकति सुनाउन मन लाग्यो।
हार्नुभयो कि गीतमा?
रुमतिर बस्दाखेरि कहीँ कहीँ एकै ठाउँ बस्दाखेरि गाउनु हुने कि फेरि यतिको ट्यालेन्टेड भएको भए म आइडलमा लान्थ्यो नि। फोकटमै। अबदेखि चाहिँ मैले मान्छेको खुबै जो जो थाहा भइसक्यो, यसलाई चाहिँ आइडलमा चाहिँ लानुको लागि मैले अबदेखि आदित्य लामाले आइडल छुट्टै छुट्टै खोल्यो भने अडिसनमा स्योर सिलेक्ट म आफै गरिदिन्छु ल।
होइन योहरू चाहिँ एडिट गर्दैन क्या।
भनेपछि आफै आइडल खोल्ने र आफै सेलेक्ट गर्ने?
एकदमैसँगले होइन गर्नु पऱ्यो नि त।
कुरो कुरो
कुरो हो, कुरो नभन्न, ऊ आफै अगाडि बढ्दो रहेछ, त्यसैले खुसी लाग्छ है।
खुसी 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 खुसी।
पक्कै पनि एकदम अन्त्यमा छौँ होइन। दिदीबहिनीहरूको पनि गीत सुन्यौँ, सबैजना ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ। आदित्यले सफलता पनि प्राप्त गर्दै गएको अवस्था छ र अझै पनि सफलता प्राप्त गर्दै जानुहोला, अझै धेरै स्टेजहरू, अझै धेरै सामाजिक सञ्जालहरू तताउनुहोला, हामी शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण भगवान रूपी दर्शकहरूको लागि?
अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले माया गर्नुभयो, आज आएर दिदीबहिनीहरूले पनि साथ दिनुभयो, खुसी भयो। सँगै बसेर यसरी चाहिँ सँगै बसेर गीत गाउन पाउँदाखेरि धेरै खुसी लागेको छ। अनि खुसीका खुसीका पलहरू सधैँ आओस्, जहाँ दुःखलाई लुकाएर खुसी मात्रै देख्न पाओस् भन्न चाहन्छु। अब साथमा दिदीबहिनीहरू भनेको बिहे नगरुन्जेलसम्म साथमा हुन्छन्, बिहे गरेपछि तपाईँको अन्त्य कहाँ पुग्छन्, किनकि संस्कारै त्यो हो, हुनैपर्छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दिदीबहिनीहरूको या दाजुभाइहरूको सही सपोर्ट सहयोग चाहिँ पाउनुपर्छ, मैले पाउनैपर्छ। किनकि भोलि गएर आदित्यले प्रगति गर्नु भनेको मेरो ठुलो बाबुको छोराले गरे हो, मेरो ठुलो अङ्कलको छोराले संसार जित्नु भनेको मैले जित्नु भयो होइन। त्यसैले गर्व गर्नुपर्छ। त्यही कारण योभन्दा के होला होइन, त्यसैले यो कुरो चाहिँ यहाँ अभिव्यक्त गर्न चाहन्छु म।
पक्कै पनि अब पहिलोचोटि होला सम्भवतः दिदीबहिनीहरूसँग होइन तपाईँ यसरी गीत गाउनु भएको। पक्कै पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू केही भन्न चाहनुहुन्छ अन्त्यमा, केही भन्न छुटाएको, तपाईँहरूलाई भन्न मन लागेको कुराहरू केही छन्?
अब यसरी भाइरल हुन्छ भन्ने हामीले सोचेको पनि थिएन। ऊ नेपाल आइडलमा गएको पनि हामीलाई थाहा थिएन। अब त्यहाँ गएर यहाँसम्म चर्चा पाएको रहेछ, भाइरल भएको रहेछ होइन, सोचेको पनि थिएन होइन। अब एक्कासी यस्तो भाइरल हुँदाखेरि यसो नेट यस्तै सामाजिक सञ्जालतिर सबैले उ गर्दाखेरि हेर्दाखेरि भाइरल भएको रहेछ। म त अचम्मै भएँ एकचोटि त एक्कासी एकाएक यस्तो हुँदाखेरि। अनि धेरै खुसी छौँ हामी फ्यामिली नै एकाएक भाइरल हुँदाखेरि।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो समय दिनुभयो र हामीसँग विशेष कुराकानी गरिदिनु भयो र सबैजना एकजुट एउटा फ्यामिली नै आज इन्टरभ्यू लिन पायौँ, त्यसको लागि नै एकदम हामी खुसी छौँ। तपाईँहरूले यो समय दिनुभयो र हामीलाई केही जानकारी गराइदिनु भयो, एकसाथ कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।